अर्को राजेशजीको जन्ते बाख्रो खानको लागि दाँत तिखारेर बसेको 6 वर्ष भयो, दिव्य 6 वर्ष।
6 वर्ष। ओके।
यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भए। लौ न दाइ, उहाँले भन्नुभएको थियो कसैको आँखा राम्रो कसैको ओठ राम्रो भन्दा भन्दै म त बुढो भइछु भन्नुहुन्थ्यो। तपाईँ त बुढो हुनुभएको छैन फेरि, तपाईँ होइन तोड्न होइन जोड्न।
तोड्नमा। ओके।
अब यस्तो हो, लमीको कामको लागि तपाईँ पनि सुयोग्य हुनुहुन्छ। त्यसकारण कति बजे सुत्ने मलाई सोधिएको थियो कि कतिखेर सुत्नुहुन्छ भन्नुभयो, जतिखेर निन्द्रा लाग्छ त्यतिखेर सुत्छु भनी। कतिखेर उठ्नुहुन्छ? जतिखेर निन्द्रा खुल्छ त्यतिखेर उठ्छु भनी। यो चाहिँ मैले भन्दा ज्यादा सरको लागि बोलिएको डाइलग जस्तो लागेको छ मलाई।
कुहिरोले ढाक्यो संसार मेरो, के गरौँ अब, पहाडी छाती मायाले फुल्यो, कसरी बाँचौँ कुहिरोले ढाक्यो। मान्छे पनि हेर्दिनँ, चाहे उहाँ गरिब हुनुहुन्छ कि या धनी हुनुहुन्छ कि या सुन्दर हुनुहुन्छ कि, त्यता पनि जान्न म। गीत सङ्गीत एउटा क्षमता हो। पिएचडी गरेकोले पनि गीत नलेख्न सक्छ। र
त्यसको उदाहरण म पनि हुँ।
ओके, तपाईँ गीत लेख्नुहुन्छ?
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ। तपाईँले दृश्यमा देखिराख्नु भएको छ नेपाली सङ्गीतका बादशाह राइज किङ राजेश पायल राई र पिएचडी स्कलर पुण्य गौतम बीच आज जम्का भेट भएको छ उहाँकै अफिसमा र दुवैजनालाई म सम्पूर्ण मिडियामा हार्दिक स्वागत गर्न चाहन्छु।
Thank you, thank you.
हजुर धन्यवाद, यो सौभाग्य नै हो। राई is king भनेर उहाँलाई सधैँभरि सुनिराखेको, आज भेट्ने नै मौका पाइयो।
मैले पनि मेरो पहिलो भेट
हजुर, यो पहिलो भेट कस्तो लागिरहेको छ पुण्य सर आज उहाँको आफ्नै?
जस्तो तपाईँलाई लागेको छ त्यस्तै मलाई चाहिँ लागेको छ कि छैन भन्न सक्दिनँ। यो एरेन्जमेन्ट गर्ने, म्यानेजमेन्ट गर्ने तपाईँलाई धन्यवाद।
राजेश दाईलाई कस्तो लागेको छ आज उहाँसँग भेट्न पाउँदाखेरि?
अत्यन्तै खुसी लागेको छ मैले, किनकि सामाजिक सञ्जालहरूमा उहाँलाई देखेको अनि सामाजिक अभियन्ता जस्तो हरेक समाजको विकृतिहरूलाई चाहिने आफ्नो वचन मार्फत अगाडि बढिरहनु भएको छ र मेरो सपोर्ट छ उहाँलाई। प्रत्यक्ष भेट गर्दा अत्यन्त खुसी रहेँ म।
यो चाँजो पाँजो कसरी मिल्यो त?
मलाई चाहिँ होइन, मलाई कस्तो अनुभूति भयो भने उहाँको गीत उहिल्यै सुनेको रेडियो नेपालमा, त्यो बेला सबैभन्दा महत्त्वपूर्ण माध्यम भनेको रेडियो नेपाल। अब उही ब्याट्री कहिलेकाहीँ सिद्धिन्थ्यो, घाममा तताएर फेरि सुनिन्थ्यो, त्यो जमाना थियो। रेडियो नेपाल भन्ने बित्तिकै मान्छे मन्त्रमुग्ध हुन्थे, 24 घन्टा खुल्ला हुने रेडियो थियो। कहिलेकाहीँ अल इन्डिया रेडियोले अतिक्रमण गर्थ्यो, नत्र उहाँको बोल्ड आवाजमा नारायण गोपालपछि त्यतिखेर खास गरी तहल्का मचाएको भनेको एउटा लङ रेसको म्याराथन धावक जस्तो उहाँले रामकृष्ण ढकालज्यूले सुगम सङ्गीतको नेतृत्व गर्नुहुन्थ्यो र भर्सटाइल गायकको रूपमा चाहिँ उहाँको छवि स्थापित छ।
हो,
मलाई कहिलेकाहीँ बाथरुममा गुनगुनाउने मैले गीत भनेको उहाँको पनि हो, कहिलेकाहीँ म गुनगुनाउँछु।
आज बाथरुममा गाउने सधैँ आज यहीँ उहाँकै अगाडि गाइदिउँ त के होला त, के
बाथरुममा। ओके,
अब यस्तो हुन्छ, नेताकै अगाडि बसेर त्यही नेताको क्यारिकेचर गर्यो भने नेता लज्जित हुन्छ, किनभने ओरिजिनल चिजको अगाडि डुप्लिकेटको केही लाग्दैन क्या।
बिग्रेला त?
त्यसकारण म त डुप्लिकेट हुन्छु नि त।
हजुर,
तपाईँले जस्तो उहिले भनेर कुराकानी गरिरहँदा तपाईँले भन्नुभयो नि उहिले नै राजेश दाईको गीत चाहिँ मैले सुन्थेँ रेडियोमा भन्ने कुरा गर्नुभयो।
हजुर हजुर,
त्यसो गरिरहँदा तपाईँभन्दा त पक्कै पनि उहाँ त उमेरमा कान्छो नै हुनुहुन्छ होला होइन?
होइन, मभन्दा जेठो हुनुभएको सूचना मलाई गुगलले थर्काएर दियो। म जेठो छैन, मभन्दा सम्भवतः 2-3 वर्ष जेठो हुनुहुन्छ। म 40 भएको 3 वर्ष पुगेछ, यानि कि 40 वर्ष पुगेको।
तपाईँ 40 उहाँ 17 वर्ष, कसरी जेठो हुनुभयो?
होइन, उहाँ चाहिँ 40 पुगेको 5 वर्ष भयो कि 6 वर्ष भयो, जे होस् मस्ट इलिजिबल ब्याचलर हुनाले यदि अलि हाम्रो अगाडि खासाखुसुक भइदिए भए उमेर पनि लुकाउँथ्यौँ होला मेरो उहाँ दुवैको। त्यसकारण उहाँको गीत जस्तो 47 सालमा रेडियो नेपालमा स्वर परीक्षा हुँदा मलाई आज पनि सम्झना छ, पाण्डव सुनुवारले एनाउन्स गर्नुभएको थियो यो वर्ष सर्वोत्कृष्ट राजेश पायल राई हुनुभयो भन्ने बित्तिकै त्यो पायल भन्ने शब्दले बढी झन्कृत गरेको थियो कि।
Thank you. एउटा किस्सा थियो कि यो मेरो हिजो बर्थडे, अनि हरेक मानिसहरू समक्ष चाहिँ म सब thank you, thank you, thank you,
त्यसो भए ह्याप्पी बर्थडे टु you दाई, wish you all the best. ल happy birthday to you, happy birthday to you, happy birthday to you,
thank you, thank you.
Rajesh दाई।
happy birthday to you. ल एक मुष्ट ताली बजाऊ, क्ल्यापिङ।
Thank you. अनि माग्ने बुढा केदारजीले मलाई विस गर्नुभएको रहेछ, अनि राजेश दाई यस्तो यस्तो भनेर, अनि सबैले तल कमेन्ट्समा चाहिँ बर्थडे विस भन्दा पनि तपाईँको पनि राजेश दाई भनेर भन्नुभएको थियो कि तपाईँहरूको नजरमा म अलवेज 17 छु र त्यो काम गर्ने उत्साह उमङ्ग जहिले पनि मिलिरहेको छ। उमेर त एउटा गन्ती हो, यो जहिले पनि बढ्दै नै जान्छ, घट्दैन कहिले पनि। सो म चाहिँ घटी नै रहेको छु।
यो देशमा मोस्ट इलिजिबल ब्याचलर भनेर चिनिएका दुई चर्चित राजेश दाई मध्ये एक राजेश दाईलाई मधुजीले मोहनी मन्त्र लगाउनु भयो र उहाँको जीवन कमालले सुखमय भयो।
हजुर,
अर्को राजेशजीको जन्ते बाख्रो खानको लागि दाँत तिखारेर बसेको 6 वर्ष भयो, दिव्य 6 वर्ष।
6 वर्ष।
यसपालि त झ्याइ पार्ने झ्याइ पार्ने भन्ने गीत सुन्दा सुन्दै मान्छे हैरान भए। लौ न दाई,
होइन, म हर मजदुर प्रयासमा छु र मलाई घरको दबाब पनि छ, दिदीबहिनीको, पापा मम्मीको, आफन्तजनको, शुभचिन्तक तपाईँहरूको दबाब छ। तर यो चिज चाहिँ कस्तो रहेछ भने मैले चाहेर पनि नहुने चिज रहेछ। यो चाहिँ
कसले चाहनु पर्ने रहेछ?
यो चाहिँ भगवान्ले चाहिदिनु हो भने चाहिँ तपाईँहरूको यो पुरा हुन्छ होला सायद, सपना जस्तै नै छ तपाईँहरूको होइन, मनोकाङ्क्षा। मेरो पनि मनोकाङ्क्षाभित्रको एउटा अत्यन्त ठुलो उद्देश्य जस्तै नै बनिसक्यो विवाह चाहिँ।
सलमान खानको एउटा इन्टरभ्यू हेरेको थिएँ, तपाईँ जस्तै उहाँ पनि भारतको लागि Rahul Gandhi, Salman Khan most eligible bachelor भनेर धेरै सुन्दरी स्वप्न सुन्दरीहरूको आदर्श राजकुमार भएर बस्नुभएको छ। उहाँले भन्नुभएको थियो कसैको आँखा राम्रो कसैको ओठ राम्रो भन्दा भन्दै म त बुढो भइछु भन्नुहुन्थ्यो। तपाईँ त बुढो हुनुभएको छैन फेरि। र अब एकजना साथीले भेला गर्नुहुन्थ्यो कि सबै चिज विवाहको लागि रेडी भइसक्यो, गहना रेडी छ, साडी रेडी छ, सबै रेडी छ, तर बेहुली चाहिँ रेडी भएन भन्नुहुन्थ्यो। दाईको त अब प्रेम सम्बन्ध पनि झाँकिएको होला।
मेरो पनि त्यस्तै नै छ कि सानो एजमा जहिले पनि धन के रह्यो भन्दाखेरि गीत सङ्गीत बाहेक केही पनि देखिएन।
हजुर,
हुन त बाँचुन्जेल यो सास रहन्जेल सङ्गीत बाहेक देखिँदैन पनि, तर एउटा सामाजिक संरचना छ, सामाजिक एउटा मर्यादा छ कि विवाह गर्नुपर्छ र यो विवाह बन्धनमा बाँधिनु जीवनको अर्को खुड्किलो हो, समाजको अर्को खुड्किलो हो जस्तो लाग्ने। तर मैले भने नि यो कहीँ न कहीँ मिस प्लेस भने जस्तो कहाँ हराइरहेको छ, त्यो चाहँदा चाहँदै भइरहेको छैन। तर जुन हिसाबले म सङ्गीतमा तपाईँहरूको मन मस्तिष्कमा छु, फेरि विवाह गरेको भए त्यो नहुनु पनि सक्थ्यो भन्ने पनि छ। तर फेरि मैले यो अर्थ भनिरहेको छैन कि विवाह गरेको मानिस पुरुष चाहिँ विफल हुन्छन् भन्ने चाहिँ छैन, तर कहीँ न कहीँ त्यो भइरहेको छैन। अब मेरो सलमान खानको, अटल बिहारी वाजपेयीको, नरेन्द्र मोदी सरको।
होइन वाजपेयीसँग तुलना हुनु हुँदैन, किनभने उहाँहरू किसुनजीको लाइनको मान्छे हो, सर चाहिँ राजेश, अर्को राजेश हमालज्यू लाइनको मान्छे हो।
ओके ओके ओके,
अब फेरि के हुन्छ भने यो विवाह गर्ने भन्ने कुरो चाहिँ तारतम्य मिलाएर एकदम भैँसेला सिंहको भारी हुँदैन भने जस्तो करियर बनाएर सबै गरेर गर्छु भन्ने मान्छे चाहिँ फेरि पछाडि धकेलिन्छन्। त्यसकारण यो साइज जोरेपछि, लगन जोरेपछि झ्याइ पार्ने झ्याइ पार्ने भन्ने कुरो
सायद यस यस यस
पुण्य सरले पनि यसो कल गर्ने हो कि तपाईँ पनि माहिर हुनुहुन्छ नि सम्बन्ध जोड्न तोड्नमा, त्यो
हुनुपर्छ।
ए तोड्नमा
कसरी
तपाईँ होइन तोड्न होइन जोड्न, अब यस्तो हो, लमीको कामको लागि तपाईँ पनि सुयोग्य हुनुहुन्छ।
ओके
त्यसकारण त्यो जिम्मेवारी, त्यो डिपार्टमेन्ट सम्हाल्ने जिम्मेवारी चाहिँ हाम्रो परमप्रिय भाइलाई दिएँ मैले।
भनेपछि म जोडिदिउँ न, तपाईँले तोडिदिनु भने फेरि त्यहाँ फेरि
तोड्नुपर्ने आवश्यकतै छैन, बरु रफुची भर्ने टाइपको मान्छे हो।
रफु
ल पुण्य गौतमजीले चाहिँ आज जस्तो सुन्नु न,
अब मलाई बिर्सिन सक्छु, सुन्नुहोस् है, म उहाँलाई उहाँ जतिको बुझकी अध्ययनशील व्यक्ति, पोलिटिकल ब्याकग्राउन्ड छ फ्यामिलीको, मलाई थाहा छ, I know very well. खोटाङको एउटा बहुत रेपुटेड फ्यामिलीसँग बिलोङ गर्नुहुन्छ उहाँ। सुकरात, ग्रिक दार्शनिक सुकरातको एउटा भनाइ रहेछ क्या, तिमी विवाह अवश्य गर, यदि पति पत्नी असल परिन् भने तिम्रो जीवन सुखमय हुनेछ, खराब परिन् भने तिमी दार्शनिक हुनेछौ भनेर रहेछ क्या।
तेस्रो आज पुण्य गौतमजीले जस्तो राजले अविवाहित हुनुहुन्छ, त्यो एउटा माइन्ड मेकअप पनि दाइले गरिरहनु भयो होला अथवा त्यो जुर्ला पनि, आज चाहिँ तपाईँले विवाह गर्नुका फाइदा चाहिँ स्पष्ट भनिदिनुहोस् ल, के रहेछ त बिहे गर्नुको फाइदा?
स्पष्ट, ताकि म
होइन,
हो हो हो,
अहिलेको अहिले बिहा गरौँ होइन, चाहना जो ज्यादा होस्।
नोक्सान चाहिँ प्लिज नभनिदिनु होला, हामी दाइलाई कुमारै भएको पनि हेर्न सक्दैनौँ।
तपाईँ आफ्नो नोक्सानी हिसाब किताब गरेर बस्नु होला, म फाइदाको मात्रै कुरो गर्छु।
ओ भनेपछि तपाईँहरू सबै विवाहित हुनुहुन्छ यहाँ?
अलमोस्ट
म चाहिँ अविवाहित हो।
म चाहिँ
सरको लाइनका चेला चपेटा पनि केही हुनुहुन्छ, तर 90% चाहिँ विवाहित हुनुहुन्छ। तर उहाँहरू चाहिँ फेरि
तपाईँको मुखारबिन्दुहरू जाओस् ताकि म बिहा किन गरौँ
गरौँ।
हो, विवाह किन
चाँडो?
यो त अब आदरणीय महानायक राजेश हमालज्यूले धेरै कुरा उहाँलाई बताइसक्नु भयो होला, तैपनि म मिसकलसम्म हान्छु।
गर्नुपर्छ?
जस्तो एउटा कुरा चाहिँ के छ भने सरको जीवन, अक्सर गायक सङ्गीतकारहरूको जीवन भनेको फ्रेङ्कली स्पिकिङ अनुशासनमा हुँदैन क्या। भनाइको मतलब अनुशासनमा हुँदैन भने छाडा हुन्छ भनेको होइन।
अनुशासन
कति बजे सुत्ने मलाई सोधिएको थियो कि कतिखेर सुत्नुहुन्छ भन्नुभयो, जतिखेर निन्द्रा लाग्छ त्यतिखेर सुत्छु भनी, कतिखेर उठ्नुहुन्छ जतिखेर निन्द्रा खुल्छ त्यतिखेर उठ्छु भनी। यो चाहिँ मैले भन्दा ज्यादा सरको लागि बोलिएको डाइलग जस्तो लागेको छ मलाई।
कहीँ न कहीँ हाम्रो यस्तो हुन्छ, सामाजिक बाउन्ड्रिज भन्दा पनि कहिलेकाहीँ आउटेड हुन्छ, किनकि आयोजकहरू विदेशको हुन्छ। म चाहिँ ज्यादातर अझ विदेश सो गर्ने हुनाले आयोजक या कोही आफन्तजन कसैले हेलो भन्नुहुन्छ, उहाँहरूको टाइम त्यो मर्निङ भइरहेको हुन्छ, यहाँ साँझ भइरहेको हुन्छ, या त उहाँले साँझ सम्झिँदा यहाँ बिहान अत्यन्त बिहान भइरहेको हुन्छ।
एकदम एकदम
त्यही कारणले हाई गर्ने बित्तिकै मैले बाई लेख्नु पनि मिल्दैन, कसो छ के छ भन्दा भन्दै भन्दा भन्दै एक दुई घन्टा जान्छ। त्यही कारणले आफ्नो बसमा छैन। तर सद्गुरुले भन्नुहुन्छ कि तपाईँ आरामले सोच्नुहोस्, तपाईँ निदाइरहनु भएको छ, तपाईँ निदाइरहनु भएको छ, तपाईँ उठिरहनु भएको छ, सोच हो। सोचलाई तपाईँ आफ्नो बसमा राख्न सक्नु भने तपाईँ जति बेला पनि सुत्नु सक्नुहुन्छ, जति बेला पनि उठ्न सक्नुहुन्छ।
एकदम एकदम।
तर बिहे गर्नुको फाइदा जति छन् बिहे नगर्नुको फाइदा
तर यस्तो
त्यो त बताउनु भएन बिहा
पनि त्योभन्दा त्यो मजा पनि अझ बढी हुन्छ होला।
मेरिट डिमेरिट दुवै छ। जस्तो यदि तपाईँ जीवनमा आफ्नो दोस्रो पुस्ता चाहनुहुन्न भने ठिकै छ, म नै एउटा यस्तो पुस्ता, दोस्रो तेस्रो 50 हुँ होइन, म नै यस्तो पुस्ता हुँ कि ममै सृष्टिको नियम अडियोस् भनेर चाहनुहुन्छ भने तपाईँ एन्टी करेन्टमा जानुहुन्छ भने विवाह नगर्नु बहुत राम्रो।
दोस्रो पुस्ता। ओके,
अर्को कुरा के छ भने जस्तो तपाईँ यति स्वतन्त्र बाँच्न चाहनुहुन्छ कि अब हुन त आजकल हाम्रो परम
तपाईँहरूको खजाना आइसक्यो होला पुण्य गौतमले राजपाललाई बिहा नगर्नु भने भनेर।
पूज्य किसुनजीले आफू जस्तै मोस्ट एलिजिबल ब्याचलर अटल बिहारी वाजपेयीलाई ठट्टै ठट्टामा भन्नुभएको थियो, म त गाई नपालिकन दुध खान्छु, तपाईँको दुधको बन्दोबस्त के छ भन्नुहुन्थ्यो होइन। भनाइको मतलब के भने,
कसले आयो त यो?
भनाइको मतलब के छ भने स्वतन्त्र, जस्तो नारायण काजीजीले अब बिहा नगर्ने रे, हाम्रो आदरणीय नेता घोषणा गर्नुभएको छ, उही एक्सिडेन्टै भयो भने छुट्टै कुरो भन्नुभएको छ, तर मिठो एक्सिडेन्ट लाइफमा चाहने हो भने कसैको गाली पनि कहिलेकाहीँ सुनेर यसो ट्र्याकमा बसौँ भन्ने हो भने जैविक आनन्दका कुराहरू आफूसँग छँदैछ।
हो,
त्यसैले गर्दाखेरि तपाईँ कुमार हुनुहुन्छ कि हुनुहुन्न भन्ने सबैभन्दा सर्वाधिक मूर्ख र बेवकुफ प्रश्न कसैले पनि नगरिदिनु होला कृपया। 21औं शताब्दीमा त्यस्तो प्रश्न गर्ने, लन्जुफन्जु प्रश्न गर्ने मान्छे बेवकुफ हो। म यति कुरा भन्न चाहन्छु कि आफू कसरी बाँच्ने भन्ने कुरो आफ्नो संविधान आदरणीय सरले आफै बनाउने हो, राजेश पायल सरले। मेरो सजेसन चाहिँ कृपया, सजेसन होइन मेरो चाहना, राजेश पायलज्यूको विवाहमा निम्ताइयौँ, जन्तेबाहरू खान पाइयोस्, झ्याइ पारियोस् र हामी पनि रमाउन पाइयोस्, यो त मेरो हार्दिक चाहना हो।
पक्कै पनि। अब चाहिँ म अलिकति सोध्छु दाइलाई, राजेश दाइलाई थोरै सोध्छु। दाइको नजरमा चाहिँ पुण्य गौतमलाई हेर्ने दृष्टि अलिकति कसरी हेर्नुहुन्छ, कहिलेदेखि चिन्नुहुन्छ, उहाँ कस्तो व्यक्तित्व लाग्छ अलिकति आज भेट भयो।
होइन, धेरै नै उहाँ हेर्छु, समय त मिलि नै हाल्छ, किनकि हाम्रो अचल टेलिभिजन नै अब आफ्नो हातमा छ, मोबाइल हरेक चिज, न्युज भन्यो, मनोरञ्जन भन्यो, ज्यादातर उहाँलाई मनोरञ्जनमा उडाइरहेको पनि पाउँछु होइन, अनि कतिले त्यो वापत मजा लिइरहेको पनि पाउँछु। तर मेरो हिसाबमा चाहिँ उहाँ अत्यन्त आज प्रथम पटक भेट भएर कुराकानी हुँदा चाहिँ अत्यन्त सरल लाग्यो। समाजमा भइरहेको विकृति देख्न नसक्ने व्यक्ति जस्तो लाग्यो मलाई। अब अरू चिज त अझै हाम्रो प्रगाढ हुँदै जाँदैछ, कुन कुन चिजहरू।
धन्यवाद। यहाँ उडाउने पाइलट पनि यतै हुनुहुन्छ, गुडाउने ड्राइभर पनि यतै हुनुहुन्छ।
ए फेरि अनुपजी ज्यादा होइन त?
अरू होइन, त्यो श्रेय उहाँलाई मात्रै दिन्न म, अरू धेरै काबिल व्यक्ति हुनुहुन्छ।
मलाई तपाईँको एउटा गायक भएको नाताले साङ्गीतिक एन्सर क्वेसन भइरहेको थियो, तपाईँलाई नारायण गोपालको गीत गाउनु मैले त्यो टिकटकमा हेरेको थिएँ कि, टिकटक मेरो एकाउन्ट छैन तर हेर्छु।
हजुर,
अनि नारायण गोपालको गीत गाउँदिनँ म, उदित नारायणको गाउँछु भन्नुभएको थियो।
त्यो
मान्छे तपाईँ एकदमै खरो नै हुनुहुँदो रहेछ।
होइन, त्यो बेलामा अब तिर्खा लागेको बेला पानी पिउँदै थिएँ, असीम अनुकम्पा रह्यो भाइको, पानीको बोतल फ्याँकिदिएको
ए ओके, तपाईँहरू खास त्यो एक किसिमको त्यो प्लानमा हुनुहुन्छ कि त्यो हुन्छ त्यो आफसे आफ हुन्छ?
होइन, होइन रिसै उठ्या हो त्यो दिन।
ए पानी पनि फाल्नु भएन।
होइन, रिसमा वेद नपढ्ने गीता नपढ्ने खालको चलन जमेको हुन्छ। सरलाई पनि अलिकति होइन, अब माझ किराँतमा जन्मिएको झोक चलेपछि आधा घन्टा जति त झोकै चलिरहन्छ भन्ने कता कता सुनेको छु।
म छुइनँ,
ए हो, हँसिलो
कहिलेकाहीँ चाहिँ दर्शक निराश भयो भनेर हँसाउनुको लागि पनि गरिन्छ।
होइन, त्यस्तो होइन।
ए
हँसाउने हेर्नुहोस्, काउकुती लगाएर काउ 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 गरेर हँसाउने कुरो भएन, काउसो दलेर पनि अथवा पिटेर रोउने कुरो पनि हुँदैन। उहाँको जिन्दगीको उतार चढाव मैले हेरेँ के, आफैमा राजेश पायलज्यूको जीवन एउटा स्ट्रगलिङ एकदमै महत्त्वपूर्ण उदाहरणीय छ। जस्तो 55-56 सालमा हुनुपर्छ, उहाँ यस्तो रोग भयो उहाँलाई कि झन्डै झन्डै प्यारालाइसिसको स्थितिमा पुग्नुभयो।
हो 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 पक्किस
उहाँले नाफाको जीवन बाँच्नु भएको छ। त्यसो त म त्यतिखेर पुलिस हिरासतमा झन्डै बेपत्ता बनाइएर उहाँ चाहिँ मैले टेलिभिजनको पर्दामा देख्दा शिशुपाल ज्यान, पहिला त उहाँको गाला किम जोङ उनको भन्दा पनि ठुलो थियो, मान्छे पनि किम जोङ उन भन्दा पनि ह्यान्डसम उहाँ अहिले पनि हुनुहुन्छ होइन, कोरियन शासक।
ओके, उत्तर कोरिया।
त्यस्तो उत्तर कोरियाको कपाल पनि त्यस्तै उदाहरणीय, यता फोटो पनि होला। राजेश हमालज्यूसँग राजेश पायल राईज्यू मुस्कुराएको यहाँ देखिन्छ, फ्यान फलोवरहरूले पुरा सपोर्ट गरेको देखिन्छ। र त्यतिखेर उहाँले जीवनको वास्तविक अर्थ बुझ्नुभयो। पहिला यति बिन्दास लाइफ जिउनुभयो, क्यासिनो जाने जुवाडेहरूको लागि चाहिँ कति बजे साँझ हुन्छ, कति बजे क्यासिनो त जानु भएन होला सर, कति बजे बिहान हुन्छ केही थाहा हुँदैन रे के, घडी पनि उनीहरूले हतपत्त लगाउँदैनन् भने जस्तो। हुन त मैले पनि लगाएको छैन, सरले पनि छैन, ए छ के अरे, मेरो त मोबाइलले काम चल्छ। भनाइको मतलब के भने अहिले त राजेश पायल राईज्यूले आफ्नो जीवनलाई तालिकाबद्ध गराउनु भएको छ, अहिले धेरै अनुशासनमा आउनु भएको छ। अनुशासनहीन भएको भनेको होइन, वारी जमुना पारी जमुनावाला हुनुहुन्थ्यो नि हाम्रो गायक, खुब मिल्ने साथी है तपाईँहरू, उहाँ अलिकति राजनीतिक पृष्ठभूमिको पनि हुनुहुन्थ्यो।
खेमराज सर, खेमराज गुरुङ। हो खेमराज गुरुङ.
त्यसो त मलाई लाग्छ आधुनिक नेपालमा नारायण गोपाल र भक्तराजको पुस्तापछि लगातार सबैभन्दा बढी लोकप्रिय सुगम सङ्गीतको एउटा भर्सटाइल गायकको रूपमा कोही रह्यो भने स्वयं हाम्रो आदरणीय राजेश पायलज्यू नै हुनुहुन्छ, निर्विवाद।
Thank you, thank you,
त्यसपछि रामकृष्ण ढकालजीहरू आफ्नो खालको स्थापत्य छ। उहाँ चाहिँ कस्तो भने फलानासँग तुलना हुने तिलाना जस्तो भनेर कहिले तुलना हुनु भएन, उहाँ वान पिसै हुनुभयो, उहाँको अर्को जोडा आएन के। र सङ्गीत फिल्डमा 30 वर्षसम्म शिखरमा राज गर्नु हुने not a joke.
thank you.
त्यो व्यक्तित्व, त्यो कृतित्व स्थापित गर्ने व्यक्तित्व हो उहाँ। एक दुईटा पिस जाओस् सरको।
अब उहाँको सुन्ने रहर पनि रहेछ क्यारे होइन, दर्शक श्रोतालाई सुनाउनै पर्यो। अब कुन गीत सुन्ने त सुरुमा
मेरो त हार्मोनियममा सबै यो बुस मात्रै छ होइन, तपाईँहरूको माइक बुम मात्रै छ।
हजुर हजुर
म यसरी इन्टरभ्युजमा कहिले पनि लालायत पनि हुन्न।
हजुर
मेरो आफ्नो न्युज दिनु पऱ्यो भने चाहिँ it's okay कि ल यो छ न्युज भन्यो, तर उहाँले पटक पटक फोनमा यसरी एसएमएस गर्नुभयो कि पुण्य गौतम हो देखिरहेको व्यक्ति, अनि मैले ल अफिसमै आउनुहोस् भनेको, म त उहाँ आउनुहुन्छ भनेको यति धेरै मिडिया आउनुहुन्छ भने चाहिँ मलाई चाहिँ यो अफिस नै हो,
सर, यो अफिस हो कि घर हो? यो के घर के डेरा भने जस्तो अफिस हो कि घर, अलिक कन्फ्युज भएँ, किनभने यो ठ्याक्कै घर जस्तो पनि देखिन्छ, बेडरुमहरू पनि देखेँ।
यो धनी पूर्जा मेरै नाम छ, अफिस पनि मान्दा भयो घर।
अच्छा, भनेपछि घर पनि मान्नु पर्यो, 2 in 1।
म यसरी आउनुहुन्छ भन्ने पनि सोचिनँ, तर आइसकेपछि नाइ भन्न पनि सकिनँ।
हजुर
मेरो कोमल हृदय छ, सम्पूर्णलाई स्वागत छ। यो तपाईँहरूकै असीम कृपाले यो बनेको हो यो होइन। र हामी काठमाडौँभन्दा बाहिरको मान्छेहरूलाई काठमाडौँमा घर होस् भन्ने ठुलो चाहना, ठुलो सपना हुन्छ। त्यो सपना तपाईँहरूले पुरा गरिदिनु भएको छ र आउनुभएको छ। गीत सङ्गीत यसरी पनि म गाउँदिनँ इन्टरभ्युजमा, तर आज भनिहाल्नुभयो उहाँले अघि अफलाइनमा कुरा हुँदा कुहिरोले ढाक्यो भन्दै हुनुहुन्थ्यो।
हजुर
त्यो चाहिँ चलचित्र करोडपतिको हो र भुवन केसीद्वारा निर्मित र अभिनीत चलचित्र थियो।
हजुर हो।
त्यसका डाइरेक्टर त हामी सामु हुनुहुन्न, किशोर राणा सर। उहाँहरूले धेरै मिहिनेत गरेर चाहिँ बम्बईमा रेकर्डिङ गरेको गीत नै उहाँले भनिहाल्नुभयो।
ए हजुर, त्यो कति साल हो? 55?
त्यो ठ्याक्कै साल यकिन रहेन, किनकि म
मेरो सम्झना अनुसार 55 सालको हो त्यो।
तपाईँहरू चाहिँ अलि समीक्षक जस्तो पनि भएको हुनाले सबै थाहा हुन्छ। मलाई चाहिँ म चाहिँ काम गर्ने भएको हुनाले के के काम गरेँ अरूलाई बताइदिन आग्रह नै गर्छु म प्रायः।
हजुर,
त्यो गीत सुनाउँछु।
त्यो बेला जन्मिएको साथीहरू यहाँ कतिपय सशक्त मिडियाकर्मी भइसक्नुभयो।
हो, सबभन्दा कान्छो अनुप हो।
हजुर,
जस्तो लाग्यो
प्रेमजी, अनुपजी, हाम्रो तुफानको भाइ, सबै एकै छिमालको हो।
ओके, तुफान सबभन्दा ढिला आउने, नाम चाहिँ तुफान अनि ढिला आउने सबभन्दा।
उहाँ दिन खाएको जुवान आएको होला, उहाँभन्दा कान्छो अरू हुनुहुन्छ।
के हो त्यो?
ल
कुहिरोले ढाक्यो संसार मेरो, के गरौँ अब, पहाडी छाती मायाले फुल्यो, कसरी बाँचौँ लो, कुहिरोले ढाक्यो संसार मेरो, कसरी बाँचौँ लो।
वाह, माइन्ड ब्लोइङ। यस्तो गीत अब कहिले आउने? आजकल त गीत भने ए भाइ तिमी कहाँ छौ, कहाँ छौ, यहाँ म मोमो सेलाइसकौ भन्ने टाइपको गीत आएको छ है त।
होइन, मम नसेलाउने गीतहरू पनि आउँछ, गीत सङ्गीत।
होइन, तर सरहरूबाट सिक्नुपर्छ के कुनै गीत जस्तो किशोर कुमारको, रफीको, बब मार्लेको, बफेलो सोल्जर्स, जन लेननको गीतहरू, बिटल्सको, होइन, नेपालमा पनि रामेश रायनको गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, तपाईँहरूकै पुराना गीतहरू। अनि मलाई चाहिँ तपाईँको अर्को एउटा ज्यादै मनपर्ने, म आफै पनि गुनगुनाउँछु, सागर सरी चोखो माया, त्यो पनि साह्रै मनपर्छ मलाई।
ओके, thank you.
अनि फैलियो माया दुबो सरी लगायत धेरै धेरै दर्जनौँ मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, होइन, एकदम पप स्टाइलको पनि छ।
सागर सरी।
यो मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदिएन कि पोज हो यो।
ए हजुर,
भन त लौ I love you, भन भन लौ I love you, I love you, I love you, I love you, love you, love you, love you, love you.
हजुर, वाह,
मलाई पनि अङ्ग्रेजीमा बोल्न सिकाइदेऊ न, अङ्ग्रेजीमै मनको कुरा खोल्न सिकाइदेऊ न है।
त्यसैले त राई is king. आजसम्म द्वितीय स्थानमा बस्नु परेको छैन, शिखरको शिखर हुनुहुन्छ,
Thank you.
पक्कै पनि। अब म एउटा प्रश्न चाहन्छु, अब दाइसँग आइसकेपछि, दाइको घरमा आइसकेपछि दर्शन नमस्ते चाहिँ नसुनिकन चित्तै बुझ्दैन मलाई पनि अनि दर्शकलाई पनि।
शिखरमै रहनुहोस्। पहिला तपाईँले दर्शन नमस्ते गर्नु हो त दाइलाई?
गरेँ शिर निहुर्याएर दाहिने खुट्टो ढोगेर गरेको छु मैले।
ए हजुर,
Thank you.
अच्छा, राम्रो।
हो लुङ्गा आदमे दर्शन नमस्ते, हो लुङ्गा आदमे दर्शन नमस्ते, the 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 Darshan, the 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 दर्शन। आँखा जुध्यो माया बज्यो मन मुटु दिउलायो जीवन तिमीलाई।
वाह,
तिन चारवटा छ दर्शन नमस्ते पनि। अहिले 5
मलाई साह्रै मनपर्छ दाइका हरेक गीतहरू। जस्तो त्यो सागर सरी चोखो माया चाहिँ कुन फिल्मको हो यो?
यो सिलसिला चलचित्रको हो यो।
फिल्म चाहिँ बिर्सिन्छु, मेरो कमजोरी त्यो छ। ए सिलसिला।
र यो गीतमा पनि मजा भएको थियो। म जहिले पनि हरेक चिज मजा लिने कोसिस गर्छु र सो
यसो गरौँ न, दाइलाई म साथ दिन्छु यो गीतमा चाहिँ। यदि यो होइन,
तपाईँको चाहिँ सुनौँ न आज,
ल ल, पुण्य सरको
वाह,
होइन खै त
चाहिँ सुनौ कि एउटा राज दाईको सम्मानको लागि भयो नि तपाईँले एउटा गीत
ल
उदित नारायणको गाउँछु होइन आज चाहिँ।
गीत गाइदिनु भयो नि।
आज म त्यति भाइले मलाई,
के रामकृष्ण ढकाल गाउनुहुन्छ तपाईँ?
तपाईँले त रामकृष्ण ढकालजीको बाटो मेरो बन्द गरिदिइहाल्नु हो नि सदाको लागि।
किन?
कसरी भन्दा भयो त?
झोक्काझोकी भयो नि त, बुढाले मार्ने सम्भावना छ।
ए ओके,
अब रामकृष्ण ढकालजीको पारिवारिक जीवनको उतार चढाव होइन, गीतको शब्दहरू जस्तै भयो, सुकरातले भने जस्तै उहाँको पारिवारिक जिन्दगी पनि रह्यो होइन। धेरै अनुभव, मेरो पर्सनल कुरामा नजाउँ, उहाँ निजगढकै हुनुहुन्छ, म पनि निजगढकै हुँ, हामी दुवै निजगढिया हौँ जन्मको हिसाबले उहाँ त्यहाँको।
अनि त्यो व्यक्तिगत कुरा हो, त्यता नजाउँ नजाउँ। ए ओके,
मलाई तपाईँको मनपर्ने मध्ये सागर सरी चोखो माया तिमीलाई दिउँला, सागर सरी चोखो माया तिमीलाई दिउँला।
आयो है, आयो अलिअलि
अब बाँकी दाइबाट जाओस्।
ल ठिक छ।
त्यति हो जा।
तिम्रो नभई मरेछु भने अर्को जुनी ल्याउला,
वाह,
सागर सरी चोखो माया तिमीलाई दिउँला।
सरी चोखो माया तिमीलाई दिउँला।
है, कडा आयो कडा।
मरेछु भने भन्ने शब्दले मान्छेको हृदय स्पर्श गर्छ कि।
त्यो जुनी जुनीका कुराहरू छ। यद्यपि म एउटा मार्क्सिस्ट हुँ, त मैले एउटा कुरा बुझेको, जस्तो नारायण गोपाल भक्तराजहरूले जहिले पनि शब्दमा ध्यान दिनुहुन्थ्यो। तपाईँ रामकृष्ण ढकालजीले म हेर्छु व्याकरणिक हिसाबले भाषिक शुद्धता बहुत राम्रो हुन्छ, उच्चारण पनि त्यत्तिकै राम्रो। त्यसैले नारायण गोपाल, त्यसैले भक्तराज, त्यसैले उदित नारायण, त्यसैले दीप श्रेष्ठ, त्यसैले राजेश पायल, त्यसैले रामकृष्ण ढकाल क्या। जस्तो तपाईँले चाहिँ यो लिटरेरी वर्डहरू हुन्छ नि, आजकल मान्छेलाई मतलबै छैन, जनताहरूले गाओस् भन्छन् कि जनता भन्ने बित्तिकै हरू हुँदैन, गाओस् हुँदैन।
जनता
मैले सुनेको जस्तो नारायण गोपालजीले आजै र राति के देखे सपना मै मरिगएको भन्ने जुन गीत छ नि, मर्स्याङ्दी नदी सुसाइरहेको भन्ने गीत जब उहाँ कहाँ आयो राष्ट्रकवि माधव घिमिरेज्यू कहाँबाट, उहाँले त्यो मर्स्याङ्दी नदी नहेरिकन गीत गाउनु भएन अरे क्या। बी प्र्याक्टिकल, बरु क्यासेटै उडाइदिने होइन, चित्त बुझेन भने। मैले यहाँलाई पनि क्वालिटी कन्सियस हुनुहुन्छ भन्ने कुरो सुनेको छु, तपाईँ पनि शब्दमा सङ्गीतमा कम्प्रोमाइज गर्नुहुन्न भन्ने सुनेको छु।
होइन, म चाहिँ अलि फरक छु उहाँहरूभन्दा कि पटकको पटक परीक्षण गरेर गीत गाउनुहुन्थ्यो रेको कुरा। तर मेरो हिसाबमा त्यस्तो छैन। जति बेला मैले स्ट्रगल गर्थेँ, सङ्घर्ष गर्थेँ, मेरो स्वर सबैले सुनिदिउन् भन्ने चाहन्थेँ। त्यो हिसाबले मसँग काम गरून् भन्ने चाहना हुनाले जो जो नयाँ हुनुहुन्छ म उहाँहरूको स्वतःस्फूर्त एकै वचनमा गाइदिन्छु। म चाहिँ प्रायः चेक गर्दिनँ, मान्छे पनि हेर्दिनँ, चाहे उहाँ गरिब हुनुहुन्छ कि या धनी हुनुहुन्छ कि या सुन्दर हुनुहुन्छ कि त्यता पनि जान्न।
ए हजुर,
म गीत सङ्गीत एउटा क्षमता हो। पिएचडी गरेकोले पनि गीत नलेख्न सक्छ। र
त्यसको उदाहरण म पनि हुँ,
ओके, तपाईँ गीत लेख्नुहुन्छ?
म लेख्दिनँ भन्ने उदाहरण।
पिएचडी गरेर पनि गीत लेख्नुहुन्न। त्यो यो भावना फिलिङ्स हो। त्यो कारणले दुःख नपाउन् भन्ने हिसाबले कतिपय मसँग काम गर्न चाहनुहुन्छ कि उहाँहरूसँग स्वतःस्फूर्त म तयार भइदिन्छु, रहिदिन्छु। धेरै फरक छु म अरूभन्दा चाहिँ। म फ्लेक्सिबिलिटीमा विश्वास राख्छु, नयाँहरूलाई विश्वास राख्छु कि आज नयाँ छन् र नै भोलि लिजेन्डरी हुने हो, होइन?
हजुर, हो
अनि आज सत्कर्म गर्छन् नि भोलि भगवान् हुने हो। त्यो कारणले त्यो चिजमा चाहिँ म जहिले पनि नयाँ प्रतिभाहरूलाई चाहिँ नछानिकन नगनिकन म गीतहरू चाहिँ
होइन, यहाँ चाहिँ ढुङ्गाको काप फोरेर पनि उम्रिन्छ पिपल भने जस्तै, अथवा मर्निङ सोज भने डे भने जस्तै, हुने बिरुवाको चिल्लो पात भनौँ, सुरुदेखि नै एउटा साँच्चै कला र गलाको धनी हुनुहुन्छ, धनकुबेर नै हुनुहुन्छ त्यो मामिलामा।